सबैजनालाई जय मसीह। आज फेरि पनि तपाईँको बिचमा आउन पाउँदा मलाई धेरै नै खुसी लागेको छ। आउनुहोस्, आज हामी परमेश्वरको वचन वास्तवमा कति धेरै शक्तिशाली छ भन्ने कुरा आज म तपाईँलाई थोरै वचनबाट केही कुरा भन्न चाहन्छु। वास्तवमा परमेश्वरको वचन शक्तिशाली छ प्रियहरू, किनकि हिब्रूको किताब 4 अध्यायको 12 पदमा हेऱ्यौँ भने हामीले यहाँ वचनमा यसो लेख्दछ कि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ भनेर हिब्रू किताब 4 अध्यायको 12 पदमा लेखेको छ। वास्तवमा परमेश्वरको वचन क्रियाशील र जीवित छ प्रियहरू। यसले हाम्रो जीवनमा काम गर्न सक्छ। यदि हामीले उहाँको वचनमाथि विश्वास गऱ्यौँ भने, यदि हामीले परमेश्वरको वचनलाई हाम्रो जीवनमा राख्यौँ भने साँच्चै नै यो वचनले हाम्रो जीवनमा महान काम गर्छ प्रियहरू। किनकि उहाँको वचन चाहिँ क्रियाशील हुन्छ। यो चाहिँ कुनै पनि तरबारभन्दा हुन्छ नि धारिलो हुन्छ, हुन्छ नि, यसले चाहिँ दुईपट्टिबाटै काट्छ। कुनै समयमा डेरिक प्रिन्सले भन्नुभएको थियो, जब तपाईँले बाइबललाई पढ्नुहुन्छ अनि बाइबलले तपाईँलाई पढ्छ भनेर उहाँले एकचोटि उहाँको महान भनाइ उहाँले भन्नुभएको कुरा मैले सम्झेँ यो वचनलाई पढ्दै गर्दा। वास्तवमा जब हामीले परमेश्वरको वचनलाई पढ्न थाल्छौँ नि प्रियहरू, त्यतिखेर चाहिँ परमेश्वरको वचन बाइबलले हाम्रो जीवनलाई, हाम्रो काम गराइलाई, हाम्रो हरेक कुरामा परमेश्वरको वचनले हामीलाई पढ्न थाल्छ। अनि यसले चाहिँ हाम्रो जीवनमा चाहिँ जीवन ल्याउने काम गर्छ र यो वचन चाहिँ क्रियाशील भइकन हाम्रो जीवनमा काम गर्छ प्रियहरू। त्यो भएको कारणले गर्दा बाइबल पढ्नु हाम्रो लागि अति नै लाभदायक हुन्छ। अनि जब तपाईँको मत्ती 4 अध्यायको 4 पदमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ येशूले जवाफ दिनुभयो, धर्मशास्त्रमा यस्तो लेखिएको छ, खानेकुराले मात्र मानिस बाँच्दैन, तर ऊ परमेश्वरको मुखबाट निस्केको हरेक बोलीले बाँच्दछ भनेर सरल बाइबलले यहाँ प्रष्टसँग भन्दछ। अब कति मान्छेको प्रश्न हुन्छ होला, हामी परमेश्वरको वचन बिना पनि बाँच्न सक्छौँ त भन्ने मान्छेलाई लाग्दो हो। तर यहाँ वचनले भन्न खोजिरहेको कुरा चाहिँ हामी शारीरिक रूपमा जति पनि खानेकुराहरूलाई कन्ज्युम गर्छौँ हामी अनि खान्छौँ, अनि त्यसले चाहिँ हामीलाई शारीरिक रूपमा बल तागत दिने काम गर्दछ अनि त्यसले हामीलाई बाँच्न सहायता गर्छ यो शारीरिक रूपमा। तर यदि हामी आत्मामा बाँच्ने हो भने चाहिँ हामीले परमेश्वरको वचनलाई दिनहुँ खानुपर्ने हुन्छ। हाम्रो विश्वासलाई अटल राख्ने, हाम्रो विश्वासमा हामी दरिलो भइराख्ने हो भने, यदि हामी आत्मामा दह्रो भइराख्ने हो भने हामीलाई परमेश्वरको वचनको आवश्यकता हरेक दिन पर्छ प्रियहरू। किनकि वचनले प्रष्टसँग भन्छ, खानेकुराले मात्रै होइन, खानेकुराले तिमी शारीरिक रूपमा त बाँच्लौ तर आत्मिक रूपमा तिमी बाँच्न सक्दैनौ भनिकन वचनले प्रष्टसँग भनेको कुरा हामी पाउँदछौँ। यहाँ प्रष्टसँग लेख्छ, मानिस खानेकुराले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक बोलीले जीवित रहन्छ। यो वचन चाहिँ हाम्रो निम्ति जीवन हो प्रियहरू। यसले चाहिँ हामीलाई बाँच्न सिकाउँछ, यसले चाहिँ हामीलाई पवित्र जीवन जिउन सिकाउँछ, परमेश्वरको वचनले चाहिँ हामीलाई आशिषित हुन सिकाउँछ, परमेश्वरको वचनले चाहिँ हामीलाई राज्य गर्न सिकाउँछ प्रियहरू। आफू मात्रै होइन तर अरू व्यक्तिको निम्ति आशिष बन्न पनि हामीलाई सिकाउँछ। अनि आज म तपाईँहरूलाई यही भन्न चाहन्छु। अनि तपाईँ यूहन्ना 15 अध्यायको त्यहाँ 5 पदमा हेर्नुभयो भने परमेश्वरले भन्नुभयो, दाखको बोट म हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ भनेर प्रभु येशू ख्रीष्टले प्रष्टसँग भन्नुभयो प्रियहरू। वास्तवमा धेरै मानिसलाई लाग्छ म चर्च बिना पनि, सङ्गति बिना पनि, परमेश्वरको वचन वा प्रार्थना बिना पनि बाँच्न सक्छु भनेर। शारीरिक रूपमा तपाईँ बाँच्न सक्नुहोला, तपाईँ सफल पनि बन्नुहोला आफ्नो परिश्रमद्वारा, तर वचनले प्रष्टसँग भन्छ तपाईँ आत्मामा बाँच्न सक्नुहुन्न प्रियहरू। यदि हामी परमेश्वरको वचन बाहिर चाहिँ हामी केही छैनौँ प्रभु, किनकि वचनले प्रष्टसँग भन्छ तिमीहरू मबाट अलग रहेर चाहिँ केही पनि गर्न सक्दैन, you can do nothing भन्छ। हामी वास्तवमा परमेश्वरको वचन बाहिर अनि हामी वास्तवमा परमेश्वर बाहिर चाहिँ केही पनि छैनौँ प्रियहरू। यहाँ वचन यूहन्ना 15 अध्यायको 5 पदले भनेअनुसार वास्तवमा परमेश्वर चाहिँ दाखको बोट हुनुहुन्छ अनि हामी चाहिँ त्यस बोटको हाँगाहरू हौँ। यदि हामी परमेश्वरसँग गाँसिएनौँ भने We can't do nothing. हामीले गरेको काम, हामीले गरेको हरेक कुरा, हामी संसारमा त सक्सेस होलौँ प्रियहरू, संसारमा त हामीले आफ्नो नाम कमाउला, तर आत्मामा तपाईँ जिरो बन्नुहुन्छ प्रियहरू, परमेश्वर बाहिर। अनि वचनले यही भन्दछ। जब हामी यशैया 55 अध्यायको 8, 9, 10 पदलाई हेर्दै जान्छौँ भने त्यहाँ वचनले एउटा प्रष्टसँग के कुरा लेखेको छ भने, जसरी आकाशबाट पानी यस पृथ्वीमा पर्छ अनि त्यो पानीले चाहिँ जसरी यस जमिनलाई भिजाइकन बाली उमार्ने काम गर्छ, अनि त्यो बाली उम्रेर बिरुवालाई उमार्ने काम गर्छ, अनि त्यसले प्रशस्त भोजन फलाइकन हामीलाई मानिस जातिलाई तृप्त रहनको लागि, खानको लागि उब्जनी गर्छ। त्यसरी नै परमेश्वरको वचन पनि त्यस्तै नै हो। जब परमेश्वरको वचन एकचोटि निस्कन्छ, त्यो चाहिँ काम नगरी फर्कदैन, त्यो चाहिँ व्यर्थै फर्कदैन भनेर प्रभुको वचनले प्रष्टसँग भनेको कुरा हामी पाउँदछौँ। यशैया 55 अध्यायको 8-9 पदलाई हामी हेर्दै गयौँ भने त्यहाँ प्रष्टसँग वचनले त्यही कुरा भन्छ, किनकि परमेश्वरको वचन चाहिँ क्रियाशील छ, उहाँको वचन चाहिँ जीवित छ, उहाँको वचन चाहिँ आगो जस्तै छ भनेर वचनले भन्दछ। कि उहाँको वचन आगो होइन र? यसले हरेक कुरालाई नष्ट गर्छ, यसले गरिबीलाई नष्ट गर्छ, यसले श्रापलाई नष्ट गर्छ, यसले नरकको हरेक शक्तिलाई नष्ट गर्छ, यसले हुन्छ नि अन्धकारको शक्तिलाई नष्ट गर्छ, यसले हरेक अन्धकारको शक्तिलाई नष्ट गर्छ प्रियहरू। यसले नरकलाई जितेको छ यो वचनले। अनि प्रभुको वचनले भन्दछ कि परमेश्वरको वचन सबै कुराभन्दा माथि छ। यूहन्ना 1:1 हामी पढ्यौँ भने वास्तवमा परमेश्वर आफै वचन हुनुहुन्छ अनि उहाँको वचन चाहिँ क्रियाशील अनि जीवित छ। अनि आज म तपाईँलाई यही भन्न चाहन्छु, जसरी वचन चाहिँ क्रियाशील छ अनि जब एकचोटि यो कुरा बोलिन्छ अनि त्यो कुराले चाहिँ मान्छेको जीवन फल फलाउँछ अनि यो चाहिँ काम नगरी फर्कँदैन भनेर वचनले भन्दछ प्रियहरू। त्यो भएको कारणले गर्दा यो पदहरू भन्दै गर्दा तपाईँले आज कसरी बुझ्नुभयो प्रियहरू? तर मैले यो वचन पढ्दै गर्दाखेरि केही कुरा बुझेको छु भने वास्तवमा परमेश्वरको वचन चाहिँ क्रियाशील छ, यो काम नगरी फर्कँदैन, यसले जीवन ल्याउँछ मानिसको जीवनमा। अनि यो वचनले चाहिँ तपाईँलाई आत्मिक रूपमा दह्रो बन्न सहायता गर्छ, तपाईँको विश्वासमा अटल रहन तपाईँलाई सहायता गर्छ, यसले तपाईँलाई धनी बन्न सहायता गर्छ, यसले तपाईँलाई आशिषित बन्न सहायता गर्छ, यसले तपाईँलाई आज्ञाकारी बन्न सहायता गर्छ, यसले तपाईँलाई आफू मात्रै होइन तर संसारको निम्ति एउटा आशिषित व्यक्ति बन्न तपाईँलाई सहायता गर्छ र यसले संसारमा राज्य गर्न सहायता गर्छ। एकचोटि परमेश्वरको महान जन बिली ग्रामले भन्नुभएको थियो कि आज संसारमा त्यो व्यक्तिले राज्य गरेको छ अनि आज संसारमा त्यो व्यक्तिहरू धनी छन् जसले चाहिँ परमेश्वरको आज्ञालाई पालन गरेका थिए भनेर उहाँले एकचोटि भन्नुभएको छ। अनि म तपाईँलाई आज यो वचनद्वारा अनि यो हरेक भिडियोमा बोलिएको कुराद्वारा एउटै कुरा भन्न चाहन्छु, हामी परमेश्वरको वचन बाहेक अनि हामी परमेश्वरको वचन बाहेक अनि परमेश्वरदेखि बाहिर पनि केही छैनौँ भन्ने कुरा वचनले प्रष्टसँग भन्छ प्रियहरू। त्यो भएर आज म तपाईँलाई यही कुरा याद दिलाउन चाहन्छु। सबैलाई जय मसीह।